बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को जय। परम श्रद्धेय आत्मसंबंधी साथी सुंदर साथ जी, प्राण प्रियतम अक्षरातीत धामधनी श्री कृष्ण जी श्री राजी महाराज को असीमित कृपा हामी सबैको जीवनमा सधैँ बर्सिरहेकै छ। त्यो कृपाको अनुभूति गर्ने क्षमता पनि दिन प्रतिदिन बढ्दै गइरहेकै छ। जति जति समर्पणको भाव बढ्दछ, जति जति प्रेम बढ्दै जान्छ हृदयमा, त्यति त्यति कृपाको अनुभूति पनि हुँदै जान्छ। त्यही प्रसाद हामीले पाइरहेका छौँ। अब सिनगार ग्रन्थको 20औं प्रकरणमा छौँ हामीहरू। आज 73 चौपाईदेखि 84 चौपाईसम्म सुन्नेछौँ। सुरु गरौँ।
और शोभा जुगल किशोर की।
और शोभा जुगल किशोर की, बोलो श्री अखंड परम धाम को। और अनि शोभा, त्यो शोभा दिव्य शोभा सुन्दरता जुगल किशोर की श्री राजश्यामाजीको जुन भव्य दिव्य शोभा छ।
सुहाने कही
श्यामाजी ने कही इत, श्यामाजी महारानी सद्गुरुको रूपमा इत यहाँ प्रकट हुनुभयो र त्यो दिव्य युगल स्वरूपको शोभालाई उहाँले किशोर स्वरूप भनेर व्याख्या गर्नुभएको छ।
उसी इल्म से मैं कहता हूँ,
उसी इल्म से मैं कहता हूँ, उसी इल्म से त्यही ज्ञानको माध्यमद्वारा, कुन ज्ञान? सद्गुरुले दिएको ब्रह्म ज्ञान, तारतम्य ज्ञानको माध्यमद्वारा मैं कहता हूँ, म वर्णन गरिरहेको छु त्यो किशोर स्वरूपको।
जो कहावत हुक्म सिफत,
जो कहावत हुकुम सिफत, जो भनेको जुन कहावत भनाइराख्नु भएको छ, हुकुम धामधनीको आज्ञाले, सिफत भनेको महिमा, प्राण प्रियतमको जुन गुणगान या महिमा गाउन लगाइरहनु भएको छ हुकुमको माध्यमद्वारा।
गौर गाल सुन्दर हरवटी,
गौर गाल सुन्दर हरवटी, प्राण प्रियतम धामधनीको गौर वर्णको गाला अत्यन्तै सुन्दर छन् अनि हरवटी भनेको चिउँडो पनि त्यस्तै सुन्दर शोभाले युक्त छ।
फेर फेर देखौँ मुख लाल,
फेर फेर देखौँ मुखलाल, फेर फेर देखौँ बारम्बार हेरिरहँ जस्तो लाग्दछ। मुखलाल भनेको धामधनीको मुखमण्डल जुन लालीमा छाएको छ त्यसको दर्शन गरिरहँ जस्तो लाग्दछ।
अरस कर दिल मोमिना,
हर्ष कर दिल आत्मा, आत्माहरूको दिलमा, ब्रह्मात्माहरूको दिलमा, सुन्दर साथको हृदयमा अरस कर भनेको परमधाम बनाएर धामधनी विराजमान हुनुभएको छ।
माही बैठे निरजना,
माहे बैठे धनी धाम, धामधनी राज्य महाराज माहे बैठे भनेको हृदयभित्र विराजमान हुनुहुन्छ।
क्यों कहूँ सागर चातुरी,
क्यों कहूँ सागर चातुरी, क्यों कहूँ कसरी वर्णन गरौँ, सागर समान भनेर सागर शब्दलाई प्रयोग गरेर चातुर्यतापूर्वक चतुराईको बलको आधारमा कसरी वर्णन गरौँ।
कै सुख अलेखे उत्पन्न,
कै सुख लेखे उत्पन्न, कै सुख कैयौँ प्रकारको अनन्त आनन्द त्यो सागरको रूपमा उत्पन्न हुन्छ धामधनीको त्यो स्वरूपबाट।
कै पैदा होत एक सागरे,
कै पैदा हो त एक सागरे, अब प्राण प्रियतमको त्यो अङ्ग प्रत्यङ्गबाट कै पैदा हो त कैयौँ प्रकारका आनन्दहरू एक एक सागरबाट अनन्त आनन्द अनुभव हुँदछ।
नए नए सुख नौतन,
नयाँ नयाँ सुख नौतन, नयाँ नयाँ सुख, नयाँ नयाँ प्रकारको आनन्दको अनुभूति हुन्छ। नौतन भनेको नवीनता भएको आनन्द प्राप्त हुन्छ।
हक मुख सब विध सागर,
धामधनी मुख सबविध सागर, धामधनीको जुन मुखमण्डल छ सबविध त्यो सबै प्रकारको सागर समान त्यो अनन्त आनन्द प्रदायक मुखमण्डल छ।
सुख अलेखे अपार।
सुख अलेखे अपार, त्यसबाट अलेखे भनेको लेख्न नसकिने, गाउन नसकिने, वर्णन गर्न नसकिने अपरम्पार आनन्द अनुभव हुन्छ।
हे सुख जाने निसवती।
ए सुख जाने निस्वती, निस्वती भनेको प्राण प्रियतम धामधनीसँग सम्बन्ध राख्नेवाला ब्रह्मात्माहरू ए सुख जाने यो दिव्य आनन्दको सागरलाई उहाँहरूले मात्रै अनुभव गर्नुहुन्छ।
जिन निस दिन यही विचार।
जिन निसदिन यही विचार, जिन जसलाई निसदिन रात दिन यही विचार यही चिन्तन चल्दछ जसको हृदयमा प्राण प्रियतम धामधनीको कृपाको प्रेमको आनन्दको अनुभव उहाँहरूलाई मात्र हुन्छ।
सब सागर सुखमयी।
सब सागर सुखमयी, धामधनीको ती अङ्ग प्रत्यङ्गबाट हामीले जुन प्रकारको आनन्द अनुभव गर्दछौँ त्यो सागर समान अनन्त गहिराईवाला छ, गरिमाले भरिएको सुखदायी छ।
सब सुख समान।
सब सुख पूर्ण परमान, सब सुख सबै प्रकारको आनन्द जुन चाहिँ पूर्ण आनन्द प्राप्त हुन्छ, परमान निश्चित रूपमा त्यसमा कुनै पनि प्रकारको कमी अनुभव हुँदैन।
अति शोभित मुख सुन्दर।
अति शोभित मुख सुन्दर, मुखमण्डल अत्यन्तै सुन्दर छ र शोभायमान देखिन्छ।
ये जो अद्वैत का सुभान।
ए जो अद्वैतका सुभान, ए जो उहाँ जो स्वरूप हुनुहुन्छ उहाँ चाहिँ अद्वैतको स्वरूप हुनुहुन्छ। प्राण प्रियतम धामधनी राज्य महाराज त्यो अद्वैतको स्वरूप हुनुहुन्छ र उहाँको मुखमण्डल अत्यन्तै सुन्दर छ।
अंग देखे जेते सुरत के।
अङ्ग देखे जेते सुरतके, सुरतके स्वरूपको धामधनीको जुन समग्र स्वरूप छ त्यसको अङ्ग देखे, एक एक अङ्गहरूलाई हामीले हेर्ने हो भने जेते जति पनि अङ्ग छन् सबैमा दृष्टि पुर्याउने हो भने
सोतो सारी सागर।
सोतो सारे इस्क सागर, सोतो ती अङ्गहरू त सारे सबै प्रकारको ती अङ्गहरू इस्क सागर प्रेमको सागर हुन्। सबै अङ्ग अङ्गमा प्रेम ओतप्रोत देखिन्छ।
गुण हक बाहिर देखा।
गुण धनी बाहिर देखावत, गुण धामधनीले जब बाहिरी बाहिरी रूपमा पनि आफ्नो गुणलाई जब अनुभव गराउनुहुन्छ, अङ्ग प्रत्यङ्गको बाहिरी गुण पनि जब देख्छौँ हामीहरू,
इन बातों मोमिन कादर।
इन बातों मोमिन कादर, कादर भनेको सामर्थ्यवान, बुझ्न सक्ने क्षमता भएका ब्रह्मात्माहरूले इन बातों यी रहस्यहरूलाई, रहस्यमय कुराहरूलाई त्यही क्षमतावान ब्रह्मात्माले मात्रै बुझ्नुहुन्छ।
इसका देखावे चढ़ता।
इस्क देखावे चढ्ता, चढ्ता चढ्दै गरेको, अझ बढ्दै गरेको देखाउनुहुन्छ। धामधनीले प्रेम अभिवृद्धि हुँदै गएको अनुभव गराउनुहुन्छ।
सब कलाओं सुखदाय।
सब कला सुखदाय, धामधनीको सम्पूर्ण कलाहरू ती सबै सुखदायी छन्। अङ्ग प्रत्यङ्ग तिनका कलाहरू एक एक सबै नै आनन्ददायी छन्।
घट बड़ा अर्थ में है नहीं।
घटबड अर्समे है नहीं, यथार्थमा त्यो प्रेमको कुनै घटी अथवा बढी भन्ने अरसमे परमधाममा है नहीं, त्यो हुन सक्दैन, घटबड छैन।
पर इसके देख देखा।
पर इसके देत देखाए, पर परन्तु इसके प्रेमको कारणले गर्दा देत देखाए, त्यो घटी बढी भन्नको मतलब बढ्दै गरेको देखिनेछ।
प्रेम बढ्दै गएको जति जति बढ्दै जान्छ त्यति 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 आनन्द झन्झन बढ्दै गएको देखिने मात्र हो, तर घटबढ भन्ने हुँदैन।
कहना सुनना देखना।
कहना सुनना देखना, त्यो हाम्रो दिव्य परमधाममा कहना भन्ने शब्दहरू पनि, सुन्ने सुन्ने कुराहरू पनि, देखना देखिने चिजहरू सबै नै
अर्श चीज न इश्क बिन।
अर्स चिज न इश्क बिना, अरसका चिजहरू सामग्रीहरू न इश्क बिना प्रेमभन्दा बाहेक केही पनि नै छैन।
जो कछु सुख अखंड।
जो कछु सुख खण्ड, जो कछु जे जति पनि धामका ती हरेक सामग्री हरेक चिजहरू छन्, सुख अखण्ड, ती अखण्ड सुख अखण्ड आनन्द दिनेवाला छन्।
सो सब इश्क पुरन।
सो सब इश्क पुरन, सो सब ती सबै चिजहरू सामग्रीहरूमा इश्क पुरन पूर्ण प्रेम त्यसमा भरिएको हुन्छ, प्रेमले ओतप्रोत हुन्छ।
जो कोई अर्श जिमिए।
जो कोही अरस जिमिमे, जो कोही जे जति पनि अरस परमधामको जिमिएमे त्यहाँको चैतन्यमय भूमिमा
पशु या जानवर।
पशु या जानवर, चाहे परमधामका पशु हुन् या जानवर पंक्षीहरू हुन्, ती सबै नै प्रेमले ओतप्रोत छन्।
एक जरा न इश्क बिगर।
सो स्वरूप सारे इश्क के, सो भनेको ती सबै नै स्वरूप, एक एक स्वरूप, ती सबै चाहे पशु पंक्षी हुन् जनावरहरू हुन्, ती सबै सारे इश्क के प्रेममा भिजेका छन्।
एक जरा न इश्क बिगर।
एक जरा न इश्क बिगर, एक जरा एउटा सानोभन्दा सानो कण पनि न इश्क बिगर प्रेम बिना छैन, सबैमा प्रेम ओतप्रोत छ।
दुनी पंखी बिछोहा ना सहे।
दुनी पंखी बिछोहा नासहे, अब दुनियाँको यो संसारमा भएका पंक्षीहरू बिछोहा नासहे, एक अर्काको बिछोड सहन सक्दैनन्। एउटा सामान्य उदाहरण दिँदै हुनुहुन्छ, यहाँको पंक्षीले त एक अर्काको वियोग सहन सक्दैनन्।
ओह आगे ही उड़े अरवा।
ओह आगे ही उडे अरवाह, ओह ती पंक्षी पशुपन्छी जनावरहरू के गर्दछन्, आगे ही भनेको पहिल्यै, कहिले पहिले भनेको बिछोड हुनुभन्दा पहिले नै उडे अरवा, उनीहरूले आफ्नो शरीर छोडिदिन्छन्। बरु बिछोड्नु हुनुभन्दा शरीरै त्याग दिन्छन् उनीहरूले।
गिरत है आकाश से।
गिरत है आकाश से, ती पंक्षीहरू के गर्दछन्, बिछोड हुन्छ अब भन्ने बुझे भने त्योभन्दा पहिले नै शरीर छोडेर आकाशबाट उनीहरू गिर्दछन्, तल भुइँमा खस्दछन्।
होत है पुर्जा पुर्जा।
हो त है पुर्जा पुर्जा, पुर्जा पुर्जा, टुक्रा टुक्रा हुन्छन् उनीहरू, आकाशबाट खसेर जीवन समर्पण अर्पण गर्दछन्।
ए पंखी प्रीत दुनिया की।
ए पंखी प्रीत दुनियाँ की, यो दुनियाँको हो यो पंक्षी, सामान्य पंक्षीहरूको पनि प्रेम या प्रीतिको विशेषता यस्तो प्रकारको छ।
होसी अर्श के कैसे जानवर।
होसे अर्श के कैसे जानवर, अब सुन्दर साजी विचार गरौँ त, होसी होला अर्श के परमधामका जानवर, त्यहाँका पंक्षी, त्यहाँका पशुपन्छी, चैतन्यमय पशुपन्छीहरूको कैसे कस्तो प्रकारको अवस्था होला। धाम धनीको विरह बिछोड उनीहरूले झन सहने कुरै भएन।
ये निमुना इतना बने।
ए निमुना इतना मने, ए निमुना यसको उदाहरण इत यो संसारमा ना बने दिन सकिने कुरा होइन।
और बताइए क्यों कर।
और बताइए क्यों कर, और अनि बताइए भनौँ वर्णन गरौँ, उपमा दिइदिइकन संसारकै पन्छीको उदाहरण दिएर वर्णन गरौँ भने क्यों कर कसरी उदाहरण दिन सकिन्छ र।
पूरा असल जिमि बराबर।
पुर असल जिमी बराबर, पुर भनेको प्रवाह, प्रवाह चलेको छ परमधाममा, असल अखण्ड परमधाममा, त्यहाँको झिमीमा, त्यहाँको भूमि चैतन्य भूमिमा बराबर रूपमा समान रूपमा त्यहाँको तेज ज्योति प्रकाश प्रेमको प्रवाह चलिरहेको छ।
और उज्जवल ज्योत प्रकाश।
और उज्जवल ज्योत प्रकाश, और अनि उज्ज्वलताले, ज्योतिले, प्रकाशले एक प्रकारको सागर समुद्रको छाल आए झैँ प्रवाह चलिरहेको देखिन्छ पुरै चैतन्यमय भूमिमा।
कहूँ कम ज्यादा न देखिए।
कहूँ कम ज्यादा नदेखिए, कहूँ कतै पनि कम पनि ज्यादा पनि देखिँदैन, बराबर रूपमा समान रूपमा ज्योति तेज प्रकाश चारैतर्फ प्रवाहित भइरहेको हुन्छ।
और ज्योत भर्यो अवकाश।
और ज्योत भर्यो अवकाश, और अनि अवकाशमा पनि आसमानसम्म पनि ज्योत भर्यो त्यही ज्योति प्रकाश चारैतर्फ व्याप्त देखिन्छ। और ज्योत भर्यो अवकाश, पुरा असल जिमी बराबर, और उज्जवल ज्योत प्रकाश, कहूँ कम ज्यादा न देखिए, और ज्योत भर्यो अवकाश, और ज्योत भर्यो अवकाश। बोलो श्री अखण्ड परमधाम को प्रणाम। सुन्दर साजी प्रणाम।